हजुर सिडिओ साहब नमस्कार। सर, यो एउटा सानो जिज्ञासा राखौँ भनेर के, यो अस्ति एउटा वीर हस्पिटलमा एउटा लास आयो होइन, उहाँहरूको चाहिँ माग के मात्रै रहेछ भने नि, त्यो डेड बडी जो छ नि कोरोना लागेको भनिएको छ, त्यो डेड बडी चाहिँ दिएदेखि हामी संस्कार, अन्तिम संस्कार गर्थ्यौँ, अन्त्येष्टि गर्थ्यौँ, हाम्रो अरू केही गुनासो छैन, अथवा हाम्रै आँखा अगाडि डेड बडीलाई दाह संस्कार गरिदिए हुन्थ्यो भनेर उहाँहरूको भनाइ छ कि
किन आएन त पोस्टमार्टम रिपोर्ट? ठिक छ, तपाईँले पोस्टमार्टम रिपोर्ट कसरी हो, के प्रक्रिया हो, प्रक्रिया पुऱ्याउनुहुन्छ भने लास चढाउनुहुन्छ भने लासलाई अचार बनाएर खानुन्छ, तपाईँले खानुहोस्।
कुरा के छ भने,
आफ्नो लास बडी बुझ्नको लागि सिडिओ साहब, यदि तपाईँको घरमा कसैको मृत्यु हुन्छ भने बल्ल तपाईँलाई थाहा हुन्छ यो जनताको पीडा।
तर एउटा कुरो निश्चित छ, पुण्य गौतमले यो लास उहाँले प्राप्त गर्ने जो इच्छा राख्नु भएको छ अथवा लास आफ्नै आँखा अगाडि जलेको हेर्ने उहाँको एउटा संस्कार परम्परा अनुसारको उहाँको परिवारको चाहना छ, त्यसलाई साथ दियो दियो र यो काम फत्ते नभएसम्म म चैनको निन्द्रा सुत्दिनँ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु। दृश्यमा देखिराख्नु भएको छ पुण्य गौतम जो सामाजिक अभियन्ता अहिले चाहिँ पिएचडी स्कलर, त्यस्तै गरी वीर अस्पतालमा केही दिन अगाडि चाहिँ नि मृत भनिएका रामलखन जयसवालका पीडित परिवारका सदस्यहरू पनि हुनुहुन्छ। दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तो आज आठौँ दिन भइसकेको छ रामलखन चाहिँ नि मृत भएको, उहाँको चाहिँ पोस्टमार्टम पनि गरिसकेको छ र अझै पनि अझै उनको शव उठाउन मानिएको छैन। के भन्नुहुन्छ पुण्य गौतममा, खास के विषयमा आज हामी चर्चा गर्दैछौँ?
खासमा भन्ने हो भने डे वानदेखि नै म पुण्य गौतमले जब वीर हस्पिटलमा उहाँहरूले मलाई सम्झिनुभयो, बोलाउनु भयो, म एकदम वायुपङ्खी वेगमा त्यहाँ आइपुगेँ र उहाँ पुनमजी हुनुहुन्छ र उहाँहरूलाई मैले पीडितलाई जहिले पनि मैले कसैको अनुहार हेर्दिनँ, अन्यायमा परेको पक्षलाई साथ दिनु मेरो परम दायित्व हो, कर्तव्य हो। मेरो नाम पनि पुण्य हो, म पुण्यकै काम गर्न जन्मिएको हुँ र त्यहाँभित्र गइसकेपछिको दृश्यको बारेमा धेरै वर्णन नगरौँ। मलाई जसरी कराप झ्याप बनाएर हिरासतमा लगियो र त्यसपछि फेरि म सारसौँदो फिर्ता आएँ। र एउटा कुरा म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिलेको समस्यामा केन्द्रित हौँ। अस्तिदेखि उहाँहरूको एक सूत्रीय माग छ, उहाँको दुईटा माग छ, धेरै पनि छैन। एउटा, यो घटना रहस्यमय भएकोले 63 वर्षीय भैरवा निवासी रामलखन जयसवालजी जो आफ्नो गाउँको चल्दो पुर्जो व्यक्तित्व हुनुहुन्थ्यो, 10 वर्षदेखि कर्तव्य ज्यान मुद्दामा जेल थुनिनु भएको, उहाँ रिहा पनि चाँडै हुनुहुन्थ्यो, भित्र रहस्यमय तरिकाले उहाँको निधन भयो। त्यसको विषयमा सत्य तथ्य दुधको दुध पानीको पानी छुट्याइ पाऊँ भनेर उहाँले अपिल गर्नुभएको छ। रिपोर्टर्स क्लबमा पनि उहाँको पत्रकार सम्मेलनमा मैले साथ दिएको थिएँ र त्यहाँ हामीले आवाज बुलन्द गरेका छौँ। र अहिलेको ताजा टटकारो माग के हो भने काठमाडौँ जिल्लाका सिडिओ साहबसँग उहाँले विनम्र अपिल गर्नुभएको छ, निवेदन गर्नुभएको छ कि उहाँको एक सूत्रीय माग छ, हाम्रो संस्कार परम्परा अनुसार हामीलाई लास दिइयोस्, हामी जलाउन पाऊँ भन्नुभएको छ। कोरोना पोजिटिभ देखाएको हुनाले लास दिन मिल्दैन भनेर हस्पिटल प्रशासनले जिद्दी गरिरहेको छ, लिडेडिपी गरिरहेको छ। त्यसको बावजुद पनि अहिले उहाँहरूको बरु त्यसमा केही कन्सेसन दिने गरी उहाँहरूले के भन्नुभएको छ भने ल ठिक छ त, त्यो लास लैजाऊ, हाम्रै आँखा अगाडि जलाउनु त पर्यो नि संस्कार अनुसार भन्ने छ। र त्यसमा अघि हामीले सिडिओ साहबसँग फोन लगायौँ, कुरा गरौँ, एउटा जरुरी बैठकमा उहाँ गृह मन्त्रालयमा सायद गृहमन्त्रीज्यूसँग हुनुहुन्छ र अब अन्तिममा पनि हामी फोन गर्नेछौँ। आज उहाँले टाइम दिनुभयो भने सिडिओ साहबकै निवासमा जानेछौँ, भोलि अफिस जानेछौँ, आज टाइम मिलेन भने। र एउटा कुरा त के भने अब इन्साफ त भएरै छर्छ, कुन नाजायज माग हो उहाँहरूको? हामीले लास पाऊँ, लास भए लास, सास भए सास भन्ने हाम्रो चलन छ। त्यो भन्नु के तपाईँको एउटा कुरा के भने क्राइम एन्ड पनिसमेन्टको लेखक फ्योदर दस्तोवस्कीले भने जस्तै राज्य संयन्त्रका कल पूर्जाहरू सुपर सरकार पल्टिन खोजेको हो त। म यो भन्न चाहन्छु सिडिओ प्रशासन कार्यालयले पनि मानवीय एङ्गल देखाओस् र यो अन्तर्राष्ट्रियकरण भइसकेको विषय हो। जयसवालजीको लास अब अहिले त सडेको अवस्थामा होला, हामीलाई बहुत दुःख छ, हामीले हार्दिक श्रद्धाञ्जली पनि दिएका थियौँ, कठैबरा उहाँको त्यो अवस्था भयो र उहाँको भाइ बुहारी आउनुभएको छ। अब बाँकी कुरो पुनमजीले राख्नुहुन्छ।
हजुर, जस्तो पोस्टमार्टम रिपोर्ट आइसक्यो हो अहिले, तपाईँले हेर्नु भएको छ?
कहाँ पोस्टमार्टम रिपोर्ट आइसकेछ? पोस्टमार्टम भएको तपाईँको शनिबार बिहिबार भएको पोस्टमार्टम बिहिबार टिचिङ हस्पिटलमा हामीहरू पुगेँ।
हजुर
अनि त्यसपछि त्यहाँबाट फोन गयो कि आज साँझ तपाईँहरूको अन्त्येष्टि हुन्छ आर्मीको गाडीमा। अनि त्यसपछि साँझ फेरि पुगेँ उहाँहरूले। अनि साँझ पुग्दाखेरि फेरि के मेसेज आयो, गाडी पाएन अरे हामीहरू। अनि गाडी पाएन भने त कुरा सक्यो, भोलि हुन्छ। फेरि भोलि उहाँहरूले बोलाउनु भयो। अनि भोलि जाँदाखेरि फेरि हामीहरू त्यहीँ पुगे। दिनभरि के के अब त्यो पोस्टमार्टम सोस्टमार्टम भएर त्यो के के भरपाई सफाइ गर्न पर्छ लास आफ्नो अन्त्येष्टिको लागि, त्यो सबै उहाँको कान्छी छोरीले गरिदियो। म पनि त्यही थिएँ, अलिकता भाषा शब्द पनि मिलेको थिएन। उहाँले के लेख्नुभयो थियो त्यसमा, उपचारको क्रममा वीर हस्पिटलभित्र मृत्यु भएको हो, फेरि त्यसमा लेखेको थियो। त्यो बडी बुझ्नको उसमा आउँछ नि एउटा उसमा, मैले भने तपाईँहरू यो मिलाउनुहोस्, डाक्टरको विज्ञप्ति केदार सेन्चुरीजीले दिइसक्नुभएको छ, अनि यो मिलेको छैन। त्यतिमा अलिकता डिस्कस भयो। अनि त्यसपछि उहाँले काटेर मिलाउनु भएको, साइन गराएर लगिसक्नुभयो। अब तपाईँको बडी यहाँ अन्त्येष्टि हुन्छ, अनि तपाईँहरूले पाउनु त कुरा भएन। उहाँले दुईजनाले के जनस्वास्थ्यको कहाँको दुईजना त्यहाँ आउनुभएको थियो, त्यही उसमा के कान्त बाल्की कहाँ के छ नि त्यहाँ त हो।
कान्ति बाल हस्पिटल।
अनि त्यहाँ हामीहरू 3-4 बजेसम्म त्यहाँ बसेर के को गाडी आउने, अनि फेरि के भयो भने
ठ्याक्कै लास टिचिङभित्र छ।
हजुर, अनि त्यसपछि फेरि आएन। अनि फेरि आर्मीमा फोन गयो। आर्मीमा फोन जाँदाखेरि मिलिट्रीमा के भन्नु होइन, मैले गरेको जेलर साहबलाई, तपाईँहरूले कहिले हो पठाउने त, मैले हामीहरू कागज पठाइदिएछौँ, अब जान्छ। आर्मीमा फोन गर्दा आर्मीले के भनेछ, अहिले त यहाँ आएकै छैन, म सबै राखेको छु क्या उहाँहरूको, के के उहाँले भन्नुभएको छ, आएकै छैन।
ए तपाईँले आर्मी हेडक्वार्टरमा पनि फोन गर्नुभयो?
हजुर, पहिला जेलर साहबले भन्नुभयो म हामीहरू प्रक्रिया पठाइदिएछौँ, अनि उहाँले भन्नुभएको छ आएकै छैन। अनि त्यसपछि फेरि जेलर साहबलाई अनि टाइम बताउनुहोस्, होइन गइसक्यो। अनि त्यसपछि जेलर साहबले भन्नुभयो अरे त्यहाँको आर्मीले को थियो ड्युटीमा, अनि एकछिन पर्ख्नुहोस् के थाहा अहिले आउँछ भनेर। ठिकै छ, म पर्खेँ। अनि पर्खिसकेपछि आयो। अनि पोस्टमा होइन बडी त्यहाँ दिन अन्त्येष्टि गर्नको लागि दुईजना मान्छे आयो, त्यो कागज सागज लिएर, अब तपाईँहरूले पढेर साइन गरिदिनुहोस्। उहाँको छोरी त्यहीँ बस्नुभएको थियो, म पछि गएँ फेरि। अनि त्यसपछि साइन वाइन गरेर अब तपाईँको अन्त्येष्टि हुन्छ, हिजोको कुरा।
हजुर, भनेपछि हिजो पनि अन्त्येष्टि भएन।
अनि हिजो पनि जब हामीहरू त्यहाँ बसेँ, अनि त्यसपछि आज सिडिओ साहबले, त्यही आर्मीले को मान्छेले सिडिओ साहबले रोक्नुभएको छ, अहिले अन्त्येष्टि गर्न पाउनुहुन्न तपाईँहरू। आर्मीबाट फेरि फोन आयो, कुरा सकियो, त्यति हो, कुरा सकियो।
के हो त? हजुर, के हो त पुण्यजी?
अनि के हो यो त? अनि सिडिओ साहबको फोन लगाउँदा सिडिओ साहबले फोनै नउठाइदिने, खालि चिनेको फोन उठाउने।
अब यहाँ पनि एउटा कुरा के छ भने
आफ्नो लास बडी बुझ्नको लागि सिडिओ साहब, यदि तपाईँको घरमा कसैको मृत्यु हुन्छ भने बल्ल तपाईँलाई थाहा हुन्छ यो जनताको पीडा।
कठै भएर
आज 8 दिन भइसक्यो नर्मल मृत्यु भएको मान्छे तपाईँहरूले यसरी प्रक्रिया पुर्याउँदा मान्छेको लासको हालत के भएछ तपाईँहरूले बुझ्नुहोस्। सिडिओ साहब, तपाईँहरूले मिल्न खोज्नुहोस्। म गएको थिएँ तपाईँको ड्युटीमा, गार्ड मिल्ने थिएन मलाई। मैले भने एकछिन मेरो पीडा चिनिदिनु सिडिओ साहब, मलाई एकछिन भेट्न दिनुहोस्। अहिले उहाँ फुर्सदमा हुनुहुन्न। के म महिला होइन? म धुलोमा घुम्ने सिडिओ साहब, मैले 1.5 करोडको कार्पेटमा घुमिरहेको छु सिडिओ साहब। यहाँ मलाई कस्तो पीडा तपाईँहरूले दिइराख्नु, मेरो बडीको अन्त्येष्टि गरिदिनुहोस्। तपाईँले दिनुहुन्छ भने हामीहरू आफ्नो प्रकृतिले गरिदिन्छौँ, दिनुहुन्न भने हामीहरूको अगाडि गराइदिनुहोस्। मलाई त्यति नै माग चाहना हो, अरू मलाई केही भन्न छैन। तपाईँको अहिलेसम्म उहाँहरूको पोस्टमार्टम रिपोर्ट आएको छैन, त्यो के प्रक्रिया होला मलाई थाहा छैन। तर यदि लासै हेर्ने हो, बडी नै खराब भइरहेको छ, त्यो त छिटो छिटो गर्न पर्छ नि। यदि प्रक्रिया पुऱ्याएर जाने हो भने पोस्टमार्टम त निकालिदिनु पऱ्यो नि रिपोर्टको। अब त्यस्तो हामीहरू के गुनाह गरेछौँ? के गुनाह, केही गुनाह छ? आफ्नो बडी लिनको लागि यति तपाईँको उसमा जेलमा, आर्मीमा, वीर हस्पिटलमा, टिचिङमा हिजोको दिनभरि हामीहरू भतारेछौँ खालि त्यो बडीको अन्त्येष्टिको लागि। यो कस्तो कस्तो यो के हो मैले बुझेको छैन। मलाई अरू के अन्त्येष्टि गरिदिनुहोस्, अर्काको घरमा जुटो परेर बसेछौँ, कति पीडामा छौँ त्यो व्यक्त गर्ने छैन। फेसबुक चलाए कि त्यही लासै लास देखेछ, आफ्नै घरको मान्छेको हामीहरू कसरी सोहिराखेछौँ, कस्तो अन्याय भइरहेको छ, कस्तो कति के हो मैले बुझे छैन, किन आएन त पोस्टमार्टम रिपोर्ट? ठिक छ, तपाईँले पोस्टमार्टम रिपोर्ट कसरी हो, के प्रक्रिया हो, प्रक्रिया पुऱ्याउनुहुन्छ भने लास चढाउनुहुन्छ भने लासलाई अचार बनाएर खानुहुन्छ, तपाईँहरूले खानुहोस्, तर भनिदिनुहोस् अहिले मिल्न मलाई एक टाइम दिनुहोस् तपाईँहरू, यो दिनमा तपाईँहरूले पाउनुहुन्छ भने त्यही दिन हामीहरू पनि ढुक्क भएर ल अब एक महिनामा मिल्छ कि दुई दिनमा, के गल्ती गरेछौँ हामीहरू, केही गल्ती गरेछौँ त हामीहरू? मेरो लासको अन्त्येष्टि दिनुहुन्छ भने ठिक छ, दिनु नभए हामीहरूको अगाडि गराइदिनु न भाइ, हामीहरू त कहाँबाट आएर यहाँ बसेछौँ?
अब यसमा अलिकति म कुरा राखौँ,
अलिकता पनि मानवता छैन उहाँलाई। किन यसरी हामीहरू जब उहाँले साइन फाइन सबै गराएर गइसक्नुको उहाँले भन्नुभयो, एकछिन डिस्कस पनि भयो कि मैले भने तपाईँहरूले यहाँ त यो भाषा मिले छैन, अनि जे जेमा अब त फुकी फुकी कदम हिँड्न पर्छ, यो मिलाउनुहोस्, अनि मिलाइदिनु भयो, अनि ल अब गाडी आउँछ। कुर्दा कुर्दा हेर्नु न कति के हो यस्तो, के हो यस्तो, के हो, कहाँ छ यो देशको जनता, के हो, कहाँबाट यो गुहार लगाउने मैले बुझेन। के मान्छे आफ्नै मान्छे तपाईँहरूले खालि सोच्नुहोस्, अन्त्येष्टि गर्न पाएको छैनौँ, अन्त्येष्टि गर्न पाएको छैनौँ हामीहरू। आँखा अगाडि लगेर कमसेकम आज 3 दिन पोस्टमार्टम भएको लास किन त्यहाँ टिचिङ हस्पिटलमा छ? मेरो बडीको अन्त्येष्टि उहाँहरूले गराइदिनुहोस्।
यसमा तपाईँ चिन्ता नलिनुहोस् पुनमजी, म अलिकति केही कुरा थपौँ, तपाईँलाई ज्यादै पीडा भएको छ। साथीहरू, म भन्न चाहन्छु,
तर हामीहरू पछाडि हट्नेवाला छैनौँ। तपाईँहरू जति गेम खेल्नुहोस्, जे जे गर्नुहोस्, मेरो हार जितको मतलब छैन, तर जनताहरू तपाईँहरू जागरुक हुनुहोस्। मैले एक रामलखन गएछ, म 6 लाख रामलखन अरू रामलखन नजाओस् यसको पछाडि, मेरै जित होस्, मलाई यो सब मतलब छैन। जति विज्ञप्ति तपाईँहरू निकाल्नुहोस् त्यसको जनता मान्नेवाला छैन। मेरो बडीको अन्त्येष्टि गराइदिनुहोस् तपाईँहरू, अरू मलाई केही त्यस्तो द्वन्द्व
ल ठिक छ, यो उहाँको माग एकदम जायज छ। म यसमा यति कुरा भनौँ कि हेर्नुहोस्, अब यहाँ कसैले जङ्गेको फरमान लागू गर्ने होइन, पुच्छरले कुकुर हल्लाउने होइन, कुकुरले पुच्छर हल्लाउने हो। सुपर सरकार पल्टिएर जिल्ला प्रशासन कार्यालयले अब लास, अब हाम्रो संस्कार अनुसार, म त एउटा कम्युनिस्ट भए पनि मैले त संस्कारलाई मान्यता दिन्छु नि, हाम्रो संस्कार अनुसार सास भए सास, लास भए लास भनिन्छ। त्यो डेड बडी लिएर उहाँहरूले सञ्जीवनी बुटी खुवाएर शुक्राचार्यले जस्तो रामलखन जयसवालजीलाई ब्यौताउन सक्नुहुन्न, यो लोकलाई बिदा गरेर टाटा बाई बाई गरिसक्नु भएको छ। अब यहाँ त के देखियो भने डेड बडी नदिने, यो के साजिस हो, किन यसो गरियो? ल कोरोनाको रोगी, त्यसकारण त्यो दिन मिल्दैन भनेर उहाँहरूले हस्पिटलले सर्टिफिकेट बनाएको छ। ल ठिक छ, उहाँहरूले त यो पनि माग गर्नुभएको छैन कि हामीलाई नै दिनुहोस्, हाम्रो आँखा अगाडि जलाइदिनुहोस् भन्ने कुरो त सोह्रै आना जायज माग हो नि। अर्को कुरा के छ भने एकदम ख्याल गर्नुपर्ने कुरो, अब त्यो लास हेर्नुहोस्, त्यहाँ जति दिन राख्यो त्यति दिन सर्छ, मुसाले अनि बिरालोले खाँदै खाँदै भोलि हड्डी अस्थिपञ्जर मात्रै लिएर जाने जलाउने बेलामा एउटा ठिङ्ग किक्रिङ हाड मात्रै लिएर आर्यघाट जाने, यो हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि म सिडिओ साहबलाई भन्न चाहन्छु, सम्बन्धित सरकारवालालाई भन्न चाहन्छु र गौरवशाली नेपाली सेनालाई पनि भन्न चाहन्छु, उहाँहरूले त यहाँ डेड बडी आएको छैन भन्नुभएको छ। सिडिओ साहब, तपाईँ मानवीय भइदिनुहोस्, तपाईँले करुणा राखिदिनुहोस्, तपाईँले अरू केही गर्नु पर्दैन। उहाँहरूले कुनै पुरस्कार खोजेको पनि होइन, क्षतिपूर्ति खोजेको पनि बुझिएन। त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, इन्साफ प्राप्त हुनुपर्छ। सत्य न्याय इन्साफको पक्षमा हामीले आवाज बुलन्द गर्ने हो। असत्य, भ्रष्टाचार, अनियमितता विरुद्ध हामी जहिले पनि दह्रो खरो ठिङ्ग उभिन्छौँ। र मैले यति भनी डे वानदेखि मैले पीडितलाई साथ दिएको छु। जबसम्म त्यो डेड बडी आर्यघाटको चितामा जल्दैन तबसम्म पुण्य गौतम पनि चैनको निन्द्रा सुत्दैन। तपाईँ ढुक्क हुनुहोस्। अब हामी सिडिओ साहबलाई जसरी पनि भेट्नेछौँ। र अर्को कुरो, उहाँ अस्ति भेट्न गएको बेला किन भेट्न दिएको, जबकि यत्रो अन्तर्राष्ट्रियकरण भइसकेको छ। यहाँ त जमिनदारभन्दा मुन्सी खतरा, सिडिओ साहबलाई पनि गुमराहमा पार्ने अनि अनेक ढङ्गले पेलपाल झेलझाल ठेलठाल गर्ने यस्तो काम नहोस्। उहाँलाई सर्लक्क भेट्न दिनुपर्छ।
होइन।
म लिएर जान्छु तपाईँलाई त्यहाँ।
हाम्रो के अरे यहाँको जुन कलवार समिति, जयसवाल समिति काठमाडौँमा जुन छ, उहाँहरूले ज्ञापन पत्र बुझाउनको लागि हामीलाई, मलाई पनि उहाँहरूले बोलाउनु भएको थियो, टिम गएको थियो। तर उहाँले गार्ड जुन बस्नुभयो थियो हाम्रो प्रहरी ड्युटीमा, उहाँले के भन्नुभयो कि पहिला यहाँ एपोइन्टमेन्ट लिएर बल्ल मिल्न मिल्छ, ल ठिक छ, एक दिन अगाडि सूचना दिनुपर्छ। उहाँले गई जानुभयो फर्केर। त्यसपछि मैले भने म एक्लै थिएँ, मेरो श्रीमान अनि हुन्छ अलिकता पीडा त पोखौँ उहाँसित, उहाँ पनि त मानव त हो। अनि
I am the state भने जस्तो लुई त होइन नि उहाँ फ्रान्सको शासक जस्तो।
अलिकता मलाई भेट गराइदिनुहोस्, अलिकता आफ्नो पीडा त राखौँ, मेरो मन हल्का हुन्छ भनेर त होइन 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 उहाँले भन्नुभयो। अनि त्यसपछि म आएँ। त्यसपछि कति दुगुर्ने, तिमीहरू लास चढाएर खान्छौ, अचार पकाएर खान्छौ, त हामीहरूलाई त त्यसपछि तिमीहरू कमसेकम बताइ त देऊ कि दिन्छन् अन्त्येष्टि गर्छन् कि गर्दैनन्। आजदेखि एउटै कपडामा म काठमाडौँ आएँ अन्त्येष्टि गर्नको लागि, नयाँ लगाउन पनि मिल्दैन, नयाँ लगाउनै मिल्दैन।
अब एउटा कुरा बताइदिनुहोस्, लास उहाँहरूले तपाईँको आँखा अगाडि जलाउनु भयो भने तपाईँहरूको माग के छ?
म कसरी हामीहरू
कुन घाटमा जलाउने? आर्यघाट कि अरू कुनै घाट?
त्यहाँ हजुरको पशुपति घाट छ नि, त्यही माग त त्यही हो नि त।
हो आर्यघाट। र यो त राम्रै सजिलै कुरा हो त, त्यहाँ लगेर जलाए भएन?
ए
यो के गाह्रो कुरो हो? उहाँको मुखेनजी हाम्रो मिडियाले खिच्छ, सारा साथीहरूले हेर्नुहुन्छ।
अब यसमा के
ल आफ्नो कुरा राख्नुहोस्, पीडा वेदना।
पीडा वेदना के राखौँ सर? पीडा वेदना त भन्ने लासको आत्मा कस्तो उसले मोक्ष पाउनको लागि कस्तो, यो सबैलाई यो पाप लाग्छ। अब के यो डबल हो? जब उहाँले पुरै कागज सागज साइन गराएर ल ल छिटो गर्नु न भने म बडी पनि त्यहाँ लग्दैन। हिजोको एकजना भाइ पनि त्यहाँ पुग्नुभयो थियो। अझ सबै भएछ रातिमा साँझ उहाँले आर्मीमा उनको छोरीले फोन गरेर त उहाँले भन्नुभयो सिडिओ साहबले रोक्नुभएछ। अनि सिडिओ साहबलाई फोन गराउँदा सिडिओ साहबको फोनै नउठ्ने, दिनभरि फोन लगाएछन्। कमसेकम कहाँ के ऊ भएछ अब हो सिडिएफ साहबलाई नै थाहा होला। अब त पोस्टमार्टम भइसक्यो त लगेर अन्त्येष्टि गरिदिए। हामीहरू त आफ्नो घाटो बाटो मलाई द्वन्द्व गर्ने यो गर्ने त्यो गर्ने होइन। जो पनि जनता होस्, गल्ती कहाँ छ त्यति नै खालि तपाईँहरू छ कि छैन त्यही हो हामीहरू हेर्ने। अनि त्यसपछि यो देश कसको हो, कसले चलाइराखेछ, कस्तो चलाइछ, तर यो सुरक्षित तरिकाले बाँच्न खान यो व्यवस्था गरिदिन पर्छ। यो यस्तो पीडा हे भगवान् कसैलाई नपरोस् कि।
मलाई त एउटा गम्भीर आशंका छ,
डेड बडीको लागि हामीहरू 8 दिन आज कुरेछौँ। नर्मल मृत्यु भएको मान्छेको डेड बडी पनि हामीहरू अन्त्येष्टि गर्ने पाएको छैन। त्योभन्दा केही छैन।
मलाई त ठुलो आशंका छ कि कतै मैले फोन गरेको उहाँकै समस्याको लागि भन्छ भनेर उहाँले फोन छल्नु त भएको होइन। मिटिङमा हो भने पनि एकछिन कुरा गरिदिनुपर्छ सिडिओ साहबले, र त्यो लास उहाँहरूको आँखा सामु जलाउनुपर्छ। यो उहाँहरूको माग एकदम जायज छ। यसको निम्ति कहाँ आवाज बुलन्द गर्नुपर्छ, के गर्नुपर्छ, के हामीले कुन अभियान अगाडि बढाउनुपर्छ, त्यसको लागि म पुण्य गौतम उहाँहरूको साथमा ठिङ्ग सती साल भएर उभिन र न्यायको पक्षमा, सत्यको पक्षमा आवाज बुलन्द गर्ने मात्रै होइन, कुन ठाउँमा जानुपर्छ म जान तयार छु। भोलि आइतबार हामी त्यहाँ जान्छौँ,
भनेपछि भोलि तपाईँहरू सिडिओ कार्यालय जाँदै हुनुहुन्छ।
अवश्य आजै जाने हो। फोन लाग्यो भने, बोलाउनु हो भने आज सब दिनुहोस्, हामी यो भन्छौँ, लगिदिनुहोस्, अन्त्येष्टि गर्नुहोस्। त्यो फतक्कै कुहिएको लासबाट के अब चिलगिद्ध अथवा त्यहाँका मुसा बिरालाहरूले लासको मासु लुछेर यस्तो कुरा गर्दा पनि हामीलाई बहुत पीडा भएको छ। त्यो अस्थिपञ्जर मात्रै त लाने होइन होला नि त। त्यो लास कुनै महिषासुर भएर आएर कसैसँग लाप्पा खेल्दैन, बिउजिने सास हाल्ने कुरा पनि गरेको होइन। त्यसकारण त्यो लाससँग तपाईँहरू भयभीत नहुनुहोस्, त्यो लास खुरुक्क दिनुहोस् अथवा उहाँको आँखा सामु, पुनमजीहरूको परिवारको आँखा सामु त्यसलाई सद्गत गरौँ, त्यसलाई अन्त्येष्टि गरौँ, उहाँहरूको श्मशानमा लैजाउँ। यही होइन माग अहिले यही हो।
सुरुदेखि अहिले पहिले त हामीहरू बडी लिन आए, बडीमा कोरोना लागिसकेछ। अब उहाँले दिनुहुन्छ भने लिने, नदिए भने आँखाको अगाडि गरिदिनुहोस्, हामीहरू गएर उता आफ्नो क्रियाक्रम गर्छौँ नि। अब घरमा जाने पनि नपाउने, हे भगवान्।
जस्तो पुनमजी हजुरले बोल्दा बोल्दै हजुरहरूले पहिला सुरुमा उठाउनु भएको मुद्दा चाहिँ के थियो भनेदेखि हाम्रो के अरे मान्छेलाई चाहिँ मारिएको हो होइन, अनि अङ्गहरू आँखाहरू निकालिएको छ
अब त्यसमा अहिले अब त्यो अनुसन्धानको विषय भएछ होइन, होइन भाइ, त्यो अनुसन्धानको विषय भएछ होइन, होइन।
भन्नुभएको थियो। त्यो पनि जनताहरूले जान्न चाहन्छ नि त, वास्तवमा के रहेछ।
अब त्यो कुरामा फेरि फर्केर नजाम, अब यो कुरामा फेरि फर्केर नजाम।
उहाँहरूले आफ्नो मत राखिसक्नु भएको छ। अहिले विवादास्पद कुरा नगरौँ।
अब यो अनुसन्धानको अनुसन्धान समितिले नै बताउँछ कि के कस्तो हो। अहिले हामीहरूको पीडा सिडिओ साहब अन्त्येष्टि गराइदिनुहोस्, अन्त्येष्टि गराइदिनु, हामीहरूको यहाँबाट बिदाई गर्नुहोस्। हामीहरू यहाँ सडकमा, घरमा, पाहुनामा, दोस्तीमा बसेछौँ। त्यो जुठो परेको के सिडिओ साहबले घरमा गएर कसैले जुठो परेको मान्छे उहाँले एक हप्ता खुवाउनुहुन्छ? कस्तो मानवता छैन, किन प्रक्रिया मिलेको छैन, कहाँ रुकेछ यो? उहाँको फोन सम्पर्क केही भएको छैन, कहाँ अड्केछ?
गाँठो कहाँ अड्क्यो, कता हो झिल्ली, कता हो गाँठी, यस्तो समस्या पर्यो।
अब के हो फेरि अर्को आन्दोलन गर्ने विचार हो? यही बडी मात्रै अन्त्येष्टि गर्नको लागि मैले कुनै क्षतिपूर्ति मागेछु? म आफ्नो बडी बुझ्ने नपाउने, अन्त्येष्टि गर्ने नपाउने?
जस्तो पुण्य सरले अघि सुरुमा फोन लाउँदाखेरि उहाँ मिटिङमा हुनुहुन्थ्यो, एउटा महत्त्वपूर्ण मिटिङमा होइन, अब त उहाँले फोन उठाउनुहुन्छ कि एकपल्ट ट्राई गर्नुहुन्छ फोन?
हजुर, के लास्ट ट्राई गरौँ हामी एकचोटि। ल फोन म फेरि कोसिस गर्छु। हजुर, मैले सिडिओ साहब, काठमाडौँको सिडिओ जनकराज दाहालजीलाई फोन लगाएको छु।
के कारणले कमसेकम आर्मीले जुन डाइरेक्ट उहाँलाई भन्नुभयो सिडिओ साहबलाई, सिडिओ साहबले कुरै नहुने नि के भन्ने त?
हजुर, एकैछिन फोन लागेको छ।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ र साबुन पानीले हात धुौँ वा सेनिटाइजर प्रयोग गरौँ। कुनै पनि स्वास्थ्य समस्या भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य नै दिव्य धन हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क गर्नुहोला। तपाईँले डायल गर्नुभएको नम्बरको
ल हेर्नुहोस्, यस्तो अवस्था छ। अब सिडिओ साहबले फोन उठाउनु भएन भन्ने बित्तिकै हामीले के कुरा बुझौँ भने कतै यसको जवाब दिनु नपरोस्, पुण्य गौतमले पक्कै पनि कुनै समस्याको विषय लिएर फोन गरेको हो, ऊ मिडियासँग हुनसक्छ भन्ने उहाँले पूर्व अनुमान गरेको जस्तो मलाई लागेको छ र म उहाँसँग अनौपचारिक भने पनि पछि कुराकानी गर्नेछु, उहाँलाई लिएर जानेछु। बरु हामी के गर्न सक्छौँ भने अहिले एकजना जिम्मेवार व्यक्ति जसको आवाजमा वेट छ, दम छ, त्यस्तो व्यक्तित्वसँग, गृह प्रशासनको व्यक्तित्वसँग कुरा गरौँ नि त, के होला। र मैले सिडिओ साहबलाई फोन लगाएँ।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ।
हजुर सिडिओ साहब नमस्कार। हजुर सर नमस्कार, म पुण्य गौतम बोलेँ सर। हजुर कहाँ हुनुहुन्छ सर?
हजुर,
हजुर म पुण्य गौतम बोलेँ सर, बिर्सिनु हो कि? पहिला हाम्रो हजुर ललितपुरमा सिडिओ हुँदा भेट भएको थियो नि त। हजुर सर।
कहाँ भेट भएको थियो अरे?
ए हजुर, ललितपुरमा सिडिओ हुँदा त्यतिखेर भेट भएको थियो कि 3-4 महिना अगाडि। हजुर सर, यो एउटा सानो जिज्ञासा राखौँ भनेर के,
हुन्छ।
यो अस्ति एउटा वीर हस्पिटलमा एउटा लास आयो होइन, उहाँहरूको चाहिँ माग के मात्रै रहेछ भने नि, त्यो डेड बडी जो छ नि कोरोना लागेको भनिएको छ, त्यो डेड बडी चाहिँ दिएदेखि हामी संस्कार, अन्तिम संस्कार गर्थ्यौँ, अन्त्येष्टि गर्थ्यौँ, हाम्रो अरू केही गुनासो छैन, अथवा हाम्रै आँखा अगाडि डेड बडीलाई दाह संस्कार गरिदिए हुन्थ्यो भनेर उहाँहरूको भनाइ छ कि के होला सर त्यसको प्रक्रिया?
होइन, त्यो त ऊ गरिहाल्छ।
हजुर
वीर हस्पिटलको भने त काठमाडौँलाई सम्पर्क गर्नु पऱ्यो हजुर।
काठमाडौँलाई गर्छु म, मैले त्यहाँ सम्पर्क हुन सकेन सर, तैपनि हजुर एउटा जिम्मेवार पदाधिकारी हुनुहुन्छ गृह प्रशासनको, त्यसकारण त्यसमा अलिकति हजुरले केही सुनवाई गरिदिनु पर्यो सर।
म त फेरि अब यता ललितपुरतिर परेँ, मैले के गर्नु?
हो, तर पनि हजुरको पनि केही आवाज सुनवाई हुन्छ नि त त्यहाँ।
त्यो त उहीँ कुरा गर्नु पऱ्यो सर, मैले भनेर हुँदैन।
जे होस् प्रक्रिया के छ सर, जस्तो कोरोना रोगी भनेर हस्पिटलले त्यहाँ उहाँलाई आइडेन्टिफाइड गर्यो भनेपछि कोरोना रोगीको शव हस्तान्तरण गरेर परिवारजनलाई जलाउन दिने चलन।
हस्तान्तरण हुँदैन नि सर, त्यसको त मापदण्ड हुन्छ, आर्मीले गर्छ।
हजुर, भनेपछि उहाँको आँखाको अगाडि लासलाई सद्गत त गर्न सकिएला नि,
त्यो मापदण्ड हुन्छ, आर्मीले गर्छ
आर्मी थ्रुबाट जान्छ।
हो।
ए ल सर, पाण्डे सर धन्यवाद है।
कहिले जान्छ,
हस्,
कहिले जान्छ?
मैले फेरि काठमाडौँको सिडिओ साहबलाई फोन लगाएको छु।
योभन्दा अगाडि चाहिँ हजुरले ललितपुरको सिओलाई कुरा गर्नुभएको थियो है।
हो, सिडिओ साहबलाई
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ र साबुन पानीले हात धुौँ वा सेनिटाइजर प्रयोग गरौँ।
फोन गइरहेको छ सिडिओ साहबलाई।
कुनै पनि स्वास्थ्य समस्या भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ।
अनि आर्मीले भनेछन् सिडिओले त उहाँले अर्डर दिए त पो आर्मीले उठाउने हो।
कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य नै दिव्य धन हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यसमा अलिकति आर्मीको चेन अफ कमान्डको पनि भूमिका होला केही न केही।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन
त्यसो हजुरले एकचोटि आर्मी
होइन, आर्मीसँग सिभिलियनको हकले कुरा गर्न अप्ठ्यारो छ कि सिधै डेलिगेसन जानुपर्छ?
सार्वजनिक स्थल वा कार्यालयमा जाँदा चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क गर्नुहोला। तपाईँले डायल गर्नुभएको नम्बर उठेन, कृपया केही समयपछि।
ल म फेरि एकचोटि मेरैबाट फोन गर्छु, अन्तिम कल। ल काठमाडौँको सिडिओ साहबलाई।
अब यो रहस्य होइन त के हो? उहाँको फोन नउठाउने कारण कमसेकम
अरू बेलामा सहज ढङ्गले उठाएर कुरा गर्नुहुन्थ्यो, एकछिन मैले लाउडमा राखेँ।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ र साबुन पानीले हात धोऔँ वा सेनिटाइजर प्रयोग गरौँ। कुनै पनि स्वास्थ्य समस्या भएमा तुरन्तै नजिकैको स्वास्थ्य संस्थासँग सम्पर्क गरौँ। कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य नै ठुलो धन हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा माफ गर्नुहोला, तपाईँले डायल।
अब यसमा दुईटा कुरो हुनसक्छ। विगत केही समयदेखि यता मैले हामीमाथि जुन ढङ्गको बर्बर लाठी चार्ज भयो सडकमा, मैले जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयको सिडिओ साहबसँग केही जवाफ मागेको हुनाले मसँग चित्त दुखाउनु भएको हो कि, अथवा मिटिङै छ कि, अथवा उहाँले पुनमजीकै विषय लिएर फोन आउन सक्छ भनेर उहाँ जयसवाल परिवारकै विषयमा फोन आउँछ भनेर उहाँले त्यसो गर्नुभएको हो कि, बुझिएन कुरो। तर एउटा कुरो निश्चित छ, पुण्य गौतमले यो लास उहाँले प्राप्त गर्ने जो इच्छा राख्नु भएको छ, अथवा लास आफ्नै आँखा अगाडि जलेको हेर्ने उहाँको एउटा संस्कार परम्परा अनुसारको उहाँको परिवारको चाहना छ, त्यसलाई साथ दियो दियो र यो काम फत्ते नभएसम्म म चैनको निन्द्रा सुत्दिनँ, म दिनको भोक न रातको निन्द्रा हुन्छु।
जस्तो अब हामी अन्त्य अन्त्यमा छौँ होइन, अन्त्यमा पुनमजी के भन्न चाहनुहुन्छ तपाईँ? अब हजुरले आफ्नो लास।
अन्तमा मैले के भन्न चाहन्छु, भोलि त 9 दिन हुन्छ। अब त्यो 9 दिन पुगिसकेछ, त्यो एकदम अन्त्य उहाँको 10 दिनमा हामीहरूको क्रिया त्यहाँ त हामीले चोखो हुने समयमा अहिले बडी जलाउने पाएको छैन हामीहरू।
9 दिन पुगेपछि 9 हो।
अब यो सडक तातिन्छ, अब हामीहरू चुप हुनेवाला छैन। अब यो बडीको पनि त्यो आत्माले सराप छ, जसको जसको गेम छ अहिले त्यो आत्माले तडपिरहेको छ, त्यही त्यो उसमा घरमा कुहिरहेको छ। यो अब सडक तातिन्छ के, अब सडक अब धेरै भयो, हामीहरूको आँखाको आँसु सुकिसकेछ के। अब कसैले आज 9 दिन भोलि 9 दिन हुन्छ, अब भोलि हेरौँ सिडिओ साहबले के प्रतिक्रिया दिनुहुन्छ, अब त्यही हिसाबले हामीहरू जाम्ला नि त।
ल भोलि हामी सिडिओ साहबका फलोअप गर्छौँ। अहिलेलाई बिदा भयौँ, धन्यवाद।
अहिले उहाँ।